दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन महिनावारी स्वच्छताको चाहिँ महिनावारी स्वच्छता भनेको के हो, यसको आवश्यकता र महत्त्व चाहिँ के छ त भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई सुसूचित गराउँ भनेर आज हामी उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो विज्ञता, आफ्नो भोगाई र जागिरी जीवनमा विभिन्न ठाउँमा यी महिनावारी स्वच्छता आफ्नो पेसाले पनि नर्सिङ पेसामा आबद्ध बाणगङ्गा नगरपालिकाभित्र रहेको पिपरा अस्पतालमा अस्पताल नर्सिङ निरीक्षक पदमा सेवारत अन्जु गौतमलाई हामी आजको विषयमा अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि नर्सिङ अन्जु गौतम उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम मैले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर, एकदमै।
सिस्टर, यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु पारेर तपाईँ हस्पिटलमा कहिले इमर्जेन्सीको ड्युटी भन्नुहुन्छ, कहिले अब रातिको ड्युटी, कहिले दिनको ड्युटी, बिहान भनेर सिफ्टिङमा ड्युटी गरिरहँदा पनि आज यो बिहान आफ्नो समय मिलाएर यो बिहानी बसाइमा आधा घन्टा चियागफ गरे जस्तै गरेर पर्दाको माध्यमबाट महिनावारी स्वच्छता के हो, यसको आवश्यकता र महत्त्व के छ, किन गर्नुपर्छ भन्ने बारेमा पर्दाबाट भए पनि हाम्रा आम दिदीबहिनीहरू, आम दर्शकहरूलाई सुसूचित गरिदिनुहोस् भनेर हामी उपस्थित भएका छौँ।
हजुर,
अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। साधारण भाषामा यो महिनावारीलाई कसरी बुझ्ने, के हो त महिनावारी, सामान्य किसिमले बुझाइ गर्दा यसलाई कसरी बुझ्न सकिन्छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद सर। महिनावारी भनेर हामी सबैले बुझेको चाहिँ महिलाको यौनाङ्गबाट हरेक महिना रजस्वला अथवा रगत बग्नु, हामीले सामान्य भाषामा सबैले बुझेको भाषा चाहिँ रगत बग्नुलाई चाहिँ महिनावारी बुझिन्छ।
हो
यो चाहिँ हामीले जानेको, देखेको र यति हो भन्नेसम्म मात्रै जानेको। र यसलाई थोरै विस्तृत रूपमा भन्नुपर्दा चाहिँ म स्वास्थ्यकर्मीको हिसाबले भन्नुपर्दा के हुन्छ भने हरेक एउटा बालिका एउटा किशोर अवस्थामा पुगेपछि उसका विभिन्न शरीरका हरेक अङ्गहरू चाहिँ विकसित हुँदै जान्छन्। त्यो सँगसँगै शरीरका विभिन्न परिवर्तनहरू आइरहेका हुन्छन्। त्यो परिवर्तन र विकास सँगसँगै प्रजनन अङ्गहरूको पनि विकास हुँदै जान्छ।
हजुर।
त्यो विकास र त्यसको विकसित हुने बेलामा चाहिँ पाठेघरबाट हरेक महिना कुनै पनि बच्चा जन्मिसकेपछि ऊ जन्मसाथै उसले अन्डा लिएर आएको हुन्छ है। र जब ऊ एउटा किशोर अवस्थामा पुग्छ उसको पाठेघरबाट हरेक महिना एउटा अन्डा निस्किन्छ है। र त्यो अन्डा चाहिँ परिपक्व हुने चाहिँ प्रक्रियामा जान्छ। बल्ल पहिला चाहिँ निस्किरहेको हुन्छ र आफै ऊ भएर जान्छ। र किशोर अवस्थामा प्रजनन अङ्ग चाहिँ विकसित हुने क्रममा चाहिँ त्यो अन्डा चाहिँ विकसित रूपमा भएर परिपक्व भएर यदि त्यो अन्डा चाहिँ शुक्रकीटसँग मेल भयो भने चाहिँ त्यही अन्डा नै पछि बच्चाको रूपमा, गर्भाशयको रूपमा र गर्भवती हुने चाहिँ त्यो अन्डा हो सामान्य रूपमा। र यदि त्यो अन्डा चाहिँ शुक्रकीटसँग मेल भएन र त्यो अन्डा बन्ने बेलामा के हुन्छ भने पाठेघरमा चाहिँ एउटा बच्चा बस्नको लागि पाठेघरले आफ्नो सबै अङ्गहरू विकसित गर्ने क्रममा चाहिँ वरिपरि बच्चा यदि बसिहाल्यो भने चाहिँ पाठेघर वरिपरि चाहिँ उसलाई बस्नको लागि एउटा राम्रो वातावरण बनाएको हुन्छ है। जस्तै एउटा घरमा पाहुना आउँदा चाहिँ हामीले घरलाई जति सजाएर बस्नको लागि सबै कुरा राख्छौँ, उसले पनि त्यो अन्डाहरूलाई चाहिँ यदि केही गरी त्यो गर्भवती हुन गइन् भने महिला चाहिँ उसको लागि चाहिँ सबै कुराहरू चाहिँ बनाउनको लागि एउटा वातावरण बनाएको हुन्छ।
हो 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 हो।
तर हरेक महिना चाहिँ त्यो अन्डा निस्किने क्रममा त्यो अन्डा चाहिँ शुक्रकीटसँग मेल भएन भने चाहिँ त्यहाँ बनेकाहरू पाठेघरको वरिपरि बनेको त्यो पत्रहरू बनेको हुन्छ। त्यो पत्रको त केही काम भएन, त्यो पत्र चाहिँ रगतको रूपमा त्यो पत्रहरू चाहिँ निस्केर बगेर बाहिर निस्किन्छ र त्यो बगेर निस्किने रगत नै रजस्वला अथवा महिनावारी हो।
भनिसकेपछि एनाटोमिकल्ली जुन विज्ञानले प्रमाणित गरेको कुरा पछिल्लो जसरी तपाईँले त्यो पत्र उता शुक्रकीटसँग जब नमिल्दाको अवस्था थियो त्यो डिम्ब र त्यो पत्रहरू चुनिन्थ्यो, त्यसपछि आउने त्यो रगतसँग आउने कुरा रजस्वला भनेर वैज्ञानिक रूपले प्रमाणित गरेको भयो, महिनावारी भयो।
हजुर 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 हो, त्यो चाहिँ महिनावारी भयो
असामान्य रूपको बुझाइ भनेको हरेक महिनामा महिलाहरू चाहिँ अब यो यौनाङ्गबाट रगत देखिने भन्ने कुरालाई सामान्य बुझाइ भयो।
देखिन्छ। सामान्य हामीले बुझेको चाहिँ त्यति भयो।
धन्यवाद, एकदम धन्यवाद, अत्यन्तै प्रष्ट रूपमा बताइदिनु भयो। अनि यो यसरी महिनावारी भन्ने शब्दलाई परिभाषित गर्दै गर्दा यो महिनावारी स्वच्छता व्यवस्थापन भनेको के हो त?
यसबारेमा हाम्रो दर्शकलाई अलिकति बुझाइदिनुहोस्।
महिनावारी रजस्वला चाहिँ सबैको घरमा छोरी, बुहारी, आमा सबैजना भइरहनुहुन्छ। रगत बग्ने क्रम हो, हरेक महिना हुन्छ। सबैजना कतिजना आमाहरू त महिनावारी भएर बुढी भइसक्नुभयो होइन। यो सामान्य रूपमा यो प्राकृतिक नियम हो भनेको यो चाहिँ हाम्रो शरीर विकसित हुने क्रममा चाहिँ हाम्रो मैले भने अघि नै त्यो चाहिँ प्राकृतिक रूपमा हामीलाई चाहिँ नेचरले नै दिएको चाहिँ एउटा किशोरी आमा बन्नको लागि उसलाई परिपक्व गराउनलाई दिएको कुरा हो। तर यो बेलामा चाहिँ हामीले एकदमै धेरै आफूले राम्रोसँग ख्याल गर्नुपर्ने हुनसक्छ।
हजुर।
यस्तो बेलामा चाहिँ मुख्य भनेको चाहिँ पाठेघरको मुख चाहिँ खुलिरहेको हुन्छ, किनकि त्यहाँनिर चाहिँ त्यो रगतहरू बगेर जाँदाखेरि चाहिँ त्यो पाठेघरको मुख चाहिँ बन्द हुँदैन, खुलिरहेको हुन्छ। र त्यो बेलामा चाहिँ हामीले राम्रोसँग सरसफाइ गरेनौँ, ख्याल गरेनौँ भने चाहिँ त्यहाँबाट मुख्य एकदमै धेरै कमन कुरा भनेको चाहिँ इन्फेक्सन हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। अर्को भनेको चाहिँ यदि हामीले त्यसको लागि चाहिँ सरसफाइ गर्नु पर्यो है, प्याडहरू चाहिँ प्रयोग गर्न सकिन्छ। कतिजनाले चाहिँ प्याडहरू पनि कतिजनाले चाहिँ अब भिजेको छैन किन भर्खरै चेन्ज गर्नु पर्यो भन्ने हुन्छ। त्यसलाई चाहिँ हरेक 5-6 घन्टामा चाहिँ चेन्ज गर्नु पर्यो। कतिले चाहिँ प्याड प्रयोग गर्नुहुन्न, सामान्य कपडाहरू प्रयोग गर्नुहुन्छ है। र कतिको देखिरहेको हुन्छु मैले महिनावारी हुँदाखेरि चाहिँ छुट्टै कोठामा बस्ने, अझै पनि छाउगोठ कति ठाउँहरूमा पनि छ र छाउगोठ नभएको ठाउँमा पनि महिनावारी हुँदा छुट्टै बस्ने, छुट्टै कपडा राख्ने र त्यो कपडाहरूलाई खासै धेरै सफा सरसफाइ केयर नगरिकन एउटा कोठामा एक ठाउँमा बन्द गरेर राख्ने। र त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि इन्फेक्सनहरू, फङ्गलहरू, ढुसीहरू लागेको हुनसक्छ। पाठेघरको मुख खुल्ला हुन्छ, त्यति बेलामा चाहिँ त्यो कपडा हामीले राख्ने कपडाहरू सफा छैन, त्यो राम्रोसँग धोइपट्टाइ गरेको छैन, घाममा सुकाएको छैन भने त्यहीबाट इन्फेक्सनहरू जान सक्छ, पिसाबको इन्फेक्सन बढ्न सक्छ, पाठेघरमा चाहिँ सङ्क्रमण हुन सक्ने भयो। र कतिजनाहरूलाई चाहिँ त्यति सानो समस्याले गर्दाखेरि चाहिँ गनाउने पानी बग्ने, अरू सङ्क्रमण हुने र त्यतिले गर्दा निसन्तान बाँझोपनसम्म पनि समस्या हुनसक्छ। त्यही भएर यो बेलामा चाहिँ सरसफाइ एकदमै धेरै मुख्य भयो। र दोस्रो कुरा चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ खानपान, पोषणको कुराहरू। कति किशोरीहरू हाम्रो हस्पिटलमा पनि अझै आउनुहुन्छ महिनावारी गडबडी भयो भनेर। त्यो मुख्य किशोरीहरूमा हुने कुरा भनेको चाहिँ राम्रोसँग पोषणको कमीले गर्दाखेरि पनि हाम्रो महिनावारीमा गडबड भइरहेको हुन्छ है। त्यही भएर हामीले मुख्य भनेको सरसफाइ, खानपान, पोषण, आराम, पोसिलो कुराहरू खानु पर्यो है। सामान्य कसरतहरू गर्न सक्यो, धेरै हेभी जिमहरू गर्न परेन है। यी कुराहरूमा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ।
धन्यवाद सिस्टर। भनिसकेपछि महिनावारी स्वच्छता हरेक महिलाको लागि अत्यन्तै आवश्यकीय पाटो हो हैन।
हजुर हजुर
यसमा सरसफाइ महत्त्वपूर्ण पाटो हो र सँगसँगै खानपान, आराम र व्यायामको कुरा हजुरले जोड्नु भएको छ।
हजुर गर्नु पर्यो। हजुर
यो कुरालाई अपनाइयो भने महिनावारी स्वच्छताको प्रक्रिया पनि पुरा भयो र व्यक्ति चाहिँ के हुने भयो त, स्वस्थ पनि हुने।
हजुर स्वस्थ पनि हुनु।
धन्यवाद सिस्टर। अनि महिनावारीको समयमा देखिन सक्ने सामान्य समस्याहरू प्रायः सुनिन्छ, समस्या हुन्छ, पेट दुख्छ, तल्लो पेट दुख्यो अथवा कोही कोही चाहिँ स्टाफहरू नै अब महिनावारी भएरै अफिस आउन नसकेर एक दुई दिन बिदा बसेका कुराहरू सुनिन्छ।
हजुर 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 एकदमै हुन्छ।
पनि कस्ता किसिमका समस्याहरू देखिन सक्छन् यसबारे पनि अलिकति बताइदिनु।
यो चाहिँ हामी सबैले महिनावारी हुन्छ, तर कुन कुरालाई चाहिँ सामान्य हो, खासै मतलब गर्नु पर्दैन र कुन समस्या आयो भने चाहिँ हामी हस्पिटल जानुपर्छ है भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्ने एकदमै महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हो एकदम एकदम हो
कति कुरालाई चाहिँ घरमै व्यवस्थापन गर्न सकिन्छ, कति कुरालाई चाहिँ घरमा व्यवस्थापन नहुन सक्ने समस्याहरू पनि हुनसक्छ।
हजुर।
सामान्य समस्यामा जानुपर्दा के हुनसक्छ भन्दा हजुरले अघि नै भन्नुभयो, मुख्य फर्स्टमा आउने भनेको चाहिँ पेट दुख्ने, हामीले मेडिकल टर्ममा चाहिँ डिस्मेनोरिया भनिन्छ। मुख्य गरी सानसाना बालबालिका स्कुल पढ्न जाने, स्कुलै छुटाउनु पर्ने गर्ने र हुँदाहुँदा ठुलै पनि अफिसै जान नसकेर बिदै लिएर अब कति ठाउँमा आजभोलि त महिनावारी हुँदा बिदा पनि दिने भन्ने पनि आजभोलि होइन, किनकि यो दुखाइ गाह्रै हुन्छ भनेर बुझेर नै सरकारले चाहिँ यो दिउँ भनेर दिएको होला सायद होइन। त्यो पनि छ एउटा। र दुखाइ पनि कतिलाई चाहिँ के यो दुखाइ कसरी हुन्छ भनेर जान्नुपर्ने एकदमै मुख्य कुरा।
हो एकदमै।
मैले अघि नै भने जुन पत्रहरू बच्चा बस्नको लागि एउटा पाठेघरले एउटा वातावरण बनाएको हुन्छ, त्यो चाहिँ शुक्रकीटसँग मेल नभएपछि त्यो सबै केही काम नलागेपछि त्यो पुरै झरेर जाने हो। त्यो निस्केर जाने बेलामा पाठेघरले के गर्छ भन्दाखेरि यसरी खुम्चिने त्यसलाई फाल्ने, यसरी खुम्चिने फाल्ने गरिरहेको हुन्छ। जब त यसरी कन्ट्र्याक्ट भएर फाल्ने बेलामा चाहिँ पेट दुख्ने हो, यसरी खुम्चिन्छ नि, खुम्चिने बेलामा चाहिँ त्यहाँ त रक्तनली, अक्सिजन सप्लाई सबै कुरा त कम हुने भयो होइन। अनि त्यसलाई बेसरी फाल्न खोज्छ पाठेघर, किनकि त्यो आवश्यक छैन, फाल्न खोज्दाखेरि पेन हुने हो। अब त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा तातो पानीहरू खाने, झोलिलो कुराहरू खाने, हट ब्याग अथवा चाहिँ तातो कुराहरूले सेक्ने, सामान्य व्यायामहरू, हिँडडुलहरू, घरको सामान्य कामहरू गर्ने होइन।
हजुर।
अनि डिस्ट्र्याक्सन, अब एकै ठाउँमा बस्यो भने झन् दुखाइ हुन्छ, यताउति हिँड्ने डुल्ने, व्यायामहरू गर्ने, पोसिलो कुराहरू खाने चाहिँ गर्नु पर्यो, सामान्य कुरा भयो। अर्को भनेको चाहिँ यो महिनावारी हुने बेलामा चाहिँ महिनावारी सँगसँगै धेरै कुराहरू पनि जोडिएको हुन्छ। यो बेलामा मुख्य हर्मोन भनेको इस्ट्रोजन र प्रोजेस्टेरोन हुन्छ। यो इस्ट्रोजन र प्रोजेस्टेरोनको धेरै शरीरको धेरै भूमिकाहरू हुन्छ। यसले दिमागमा हाम्रो मुड, मानसिक सन्तुलन, जस्तै महिनावारी हुनभन्दा अगाडि चाहिँ कतिले ख्याल गर्नुभयो होला, महिनावारी हुनभन्दा अगाडि चाहिँ एकदमै रिस उठ्ने भन्छ नि, महिलाहरू चाहिँ झनक्क रिसाउँछ, अस्तिसम्म ठिक थियो, कहिले रिसाउँछ, कहिले त्यही कुराले खुसी हुन्छ, कहिले त्यही कुराले इरिटेट हुन्छ। त्यो भनेको इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन चाहिँ यति धेरै फ्लक्चुएट भइरहेको हुन्छ। महिनावारी हुनभन्दा अगाडि चाहिँ मेन्टेन हुन्छ, जब महिनावारी ठ्याक्क हुनभन्दा अगाडि त्यो इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन स्वाट्ट तल घटिदिन्छ। जब त्यो घट्छ त्यतिखेर चाहिँ हाम्रो मुड स्विङहरू हुने, झिझाट हुने, इरिटेट हुने त्यो चाहिँ हुन्छ है।
ओके।
अनि घरमा कतिकोमा चाहिँ त्यही सानो कुराले पनि ठुलो डिस्प्युटहरू पनि भइरहेको हुन्छ।
हो, एकदम एकदम।
एउटा कुरा प्रकृतिको कुरा।
त्यो भनेको एउटा प्रकृतिले दिएको then जस्तो हो, तर त्यो कुरालाई बुझिएन भने त त्यसले फरक रूप ल्याउन सक्यो नि त।
अनि अर्को कुरा भनेको त्यही प्रोजेस्टेरोनको अर्को काम, इस्ट्रोजनको काम भनेको चाहिँ हाम्रो हड्डीहरूमा चाहिँ हड्डीहरू खिँदै जान्छ। यदि महिनावारी रोकिसकेको महिलाहरूलाई चाहिँ हड्डीहरूको ओस्टियोपोरोसिस भन्ने समस्याहरू चाहिँ भइरहेको हुन्छ। त्यसले चाहिँ हामी महिनावारी हुँदासम्म चाहिँ शरीरमा हड्डीहरू मजबुत गराउने काम गरिरहेको हुन्छ है। र अर्को चाहिँ अरू विभिन्न समस्याहरू शरीरमा चाहिँ हुन सक्ने विभिन्न उतार चढावहरूलाई चाहिँ इस्ट्रोजन प्रोजेस्टेरोनले गरिरहेको हुन्छ होइन। अनि त्यसले सँगसँगै चाहिँ अर्को यो हर्मोनल इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ पिम्पलहरू आउने, कसैलाई चाहिँ एकदमै धेरै बान्ता हुने, कसैलाई डाइरिया पनि हुने, जानै नसक्ने है, यस्ता समस्याहरू आउन सक्छन्। तल्लो पेट दुख्ने, कसैलाई चाहिँ पेट एकदम डुम्म भए जस्तो, एब्डोमिनल ब्लटिङ भन्छ, पेट डुम्म भए जस्तो, केही खाएको छैन तर पेट डुम्म भए जस्तो हुनसक्ने, अलिक तौल बढे जस्तो महसुसहरू हुने होइन, यस्ता कुरा सामान्य समस्या हुन् है। यी भनेको यस्ता सामान्य कुराहरूले हामीले घरमै, मैले अघि नै भने, यस्ता पोसिलो कुरा, तातो कुराहरू खाने, रेस्ट गर्ने, आराम गर्ने गर्न सकियो। तर महिनावारी चाहिँ हामीले सामान्य हुने भनेको चाहिँ 3 दिनदेखि 5 दिन अथवा 7 दिनसम्मलाई हामीले सामान्य भनिन्छ। तर महिनावारी हुने बेलामा एकदमै धेरै रगत बग्यो, दिनमा हामीले 3 देखि 4वटा प्याडसम्म चेन्ज गरिन्छ भने ठिकै छ है। तर 3-4वटा भन्दा बढी नै प्याड चेन्ज गर्नु पर्यो, घन्टै घन्टामा चेन्ज गर्नु पर्यो, आधी आधी घन्टामा चेन्ज गर्नु पर्यो, ढिक्का ढिक्कासँग रगत गइरहेछ, बेसरी रगत गइरहेछ भने चाहिँ त्यो सामान्य होइन। त्यस्तो बेलामा चाहिँ तुरुन्त अस्पताल जानु पर्यो, किनकि रगत बग्ने कारणहरू थुप्रै हुन सक्छन् होइन। महिनावारी सँगसँगै धेरै रगत बग्यो भने त शरीरलाई त अरू पनि असर गर्ने भयो नि त। यी यस्ता अवस्थाहरूमा चाहिँ हस्पिटल तुरुन्तै जानु पर्यो, नत्र बाँकी मैले अघि भनेका यी सामान्य कुराहरूलाई चाहिँ हामीले घरमै व्यवस्थापन गर्न सकिन्छ, यसको लागि डराउनु पनि पर्दैन।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। मैले सिलसिलेवार प्रश्नहरूमै महिनावारी हुँदा देखिने जुन त्यो सामान्य समस्याको कुराहरू, घरासी तहबाट गर्ने छेकबारका कुरा बताउनु भयो। अझ त्यसलाई कुनै त्यस्तो औषधिकै रूपमा घरासी तरिकाबाट यो चिज खाइयो भने यसले औषधिकै रूपमा काम गर्छ भनेर गोली खान नपर्ने, तर घरासी रूपबाट गरिने उपचारमा अझै त्यस्तो स्पेसिफिक केही त्यस्तो छ कि?
घरायसी भनेको त्यही तातो कुराहरू खाने, पेटमा चाहिँ हामीले तातो कुराहरू जस्तै हट ब्यागहरू, तातो कुराहरूले चाहिँ पानीले अथवा चाहिँ केही तातो कुराहरू जसरी पनि कसैले बनाएर सेक्ने, त्यसले गर्दा के हुन्छ भने मैले अघि नै के भन्यो भने पाठेघर यसरी खुम्चिरहेको हुन्छ।
हजुर। हो हो।
यो तातो कुरालाई गऱ्यो भने त्यो खुम्चेको कुरालाई चाहिँ यसले डाइलेट गरिदिन्छ, खुल्ला गराइदिन्छ, त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग फ्लो हुन पाउँछ।
तातोले खुल्ला गराउँछ। हो हो।
त्यसले गर्दा पनि दुखाइलाई कति धेरै कम गरिरहेको हुन्छ। व्यायामका कुरा भयो, पोसिलो कुराहरू खाने भयो।
हजुर।
र कति रिसर्चले के भन्छ भने अदुवा भन्छ कि, अदुवाको चिया, जिन्जर टी भन्छ। मैले प्र्याक्टिकल्ली त त्यति धेरै त खासै अब अलिअलि इन्फ्लुएन्स चाहिँ होला होइन, मान्छे विशेष अनुसार फरक हुनसक्छ। जिन्जर टीले पनि रिलिफ गराउँछ भनेर भनिरहेको हुन्छ। र अर्को कुरा चाहिँ क्याफिन, निकोटिन भएको कुरा नखाने, तिनीहरूले चाहिँ हाम्रो शरीरका नसाहरूलाई खुम्चाउनमा चाहिँ उ गरिरहेको हुन्छ, त्यसले झन् दुखाइहरू हुनसक्छ होइन। धेरै क्याफिन निकोटिन चाहिँ नखाने, तर पोसिलो कुरा, तातो कुरा, झोलिलो कुरा खाने, अनि एकै ठाउँमा बसी मात्रै नराख्ने। जति बसिराख्यो राम्रोसँग शरीरको सर्कुलेसन पनि राम्रोसँग भइरहेको हुँदैन, अनि एकैतिर फोकस हुन्छ नि दिमाग, बरु आफ्ना सामान्य कामहरू, दैनिकी कामहरू गऱ्यो भने त एकछिन बिर्सिन्छ पनि होइन। यदि सामान्य दुखाइहरू छ भने, अब धेरै नै छ भने त कतिलाई चाहिँ सुई नै लगाउनु पर्ने, हरेक महिना सुई लगाउने गर्ने पनि आउनुहुन्छ 2-3 जना, यस्तो त्यस्तो पनि हुनुहुन्छ होइन।
हो हो हो। आउनुहुन्छ।
यसरी हामीले घरमै व्यवस्थापन गरिन्छ यो कुराहरूलाई।
गर्न सकिन्छ।
हुन्छ।
धन्यवाद। अनि अब घरायसी तहका छेकबारका उपायहरू अथवा घरायसी तहबाट व्यवस्थापन गर्ने कुराहरू त बताइदिनु भयो। महिनावारी हुँदा गर्नुपर्ने कार्यहरू के के हुन् भन्न खोजेको, कस्ता कस्ता कार्यहरू महिनावारी भएको बेलामा गर्न मिल्छ, र के के कार्यहरू यो चाहिँ नगर्नुहोस् है, यो नगर्दा बेस्ट हुन्छ भनेर हाम्रा दिदीबहिनीहरूलाई सल्लाह दिनुहुन्छ, अलिकति जानौँ।
यो अघि नै आइसक्यो यो कुराहरू।
हजुर।
गर्नेमा चाहिँ मैले अघि नै भनेका कुराहरू, खानपिनको कुराहरू, सामान्य आफ्ना कसरत व्यायामहरूको कुरा, हेभी हेभी कुरा उचाल्ने, गरुङ्गो कुराहरू उचाल्ने, यस्ता यस्तै कामहरू चाहिँ गर्नु भएन, किनकि पाठेघरको मुखहरू पनि खुलिरहेको हुन्छ होइन।
हजुर।
अनि यही कुराहरू नै भए। र गर्न नहुने भनेको यही गरुङ्गो कुराहरू नउचाल्ने, अनि पाठेघरको मुख खुली भएको कारणले गर्दाखेरि चाहिँ प्याडहरू चाहिँ चेन्ज गर्नु पर्यो, सरसफाइहरू चाहिँ गर्नु पर्यो होइन, टाइम टाइममा चेन्ज गर्नु पर्यो प्याडहरू चाहिँ, पानीले मजाले सफा गर्नु पर्यो। जहिले पनि दिसा पिसाब गर्दाखेरि चाहिँ त्यो पछाडिबाट अगाडि नगर्ने, किनकि पछाडि चाहिँ दिशा गर्ने ठाउँ हुन्छ र दिशा चाहिँ अगाडि मजाले गएर चाहिँ फेरि इन्फेक्सन हुने सम्भावना धेरै हुन्छ, किनकि अरू बेला जस्तो भन्दा चाहिँ अलिक बढी नै चान्सहरू हुन्छ। र महिलाहरूको चाहिँ पिसाबको पाइप यति सानो हुन्छ, जम्मा 3-4 सेन्टिमिटर मात्र हुन्छ, र त्यो भनेको यति छोटो हो कि त्यहाँ बाहिर साना साना कीटाणुहरू छन् भने सजिलै गएर चाहिँ इन्फेक्सन हुन सक्ने चान्स अनि यो बेलामा चाहिँ एकदमै धेरै हुन्छन् होइन।
सजिलै भित्र प्रवेश गर्न।
भनेको अब यही सरसफाइको कुराहरू चाहिँ गर्नु पर्यो, गरुङ्गो कुराहरू उचाल्न भएन, खानेकुराहरू चाहिँ मजाले खानु पर्यो होइन। यिनै हुन्। यसमा धेरै नै यस्तै गर्न हुन्न, यस्तै गर्नुपर्छ भन्ने छैन, किनकि यो प्राकृतिक नियम हो, शरीरले नै त्यसैलाई भोगेको कुरा हो।
भन्ने चाहिँ छैन हो, र सबैले भोगेको कुरा पनि हो होइन। तर अलिकति केही कुराहरू विज्ञानसँग जोडेर गरिदियो भने परिरहेको व्यापारलाई उहाँहरूलाई अझ सहज हुन्छ भनेर पनि रोग होइन।
अब यो कुनै रोग होइन नि त, जस्तै कुनै रोग छ, कुनै केही छ भने यसमा यो नखाऊ यो नगर भन्ने, यो त प्राकृतिक शरीरको भइरहेको नियम हो।
हो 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 हो
मात्र के भने चाहिँ अब केही प्राकृतिक नियम हुँदा शरीरलाई असहज हुने, अप्ठ्यारो हुने, अलिअलि हर्मोनल इन्फ्लुएन्सले गर्दा अलिअलि गाह्रो हुने कुरा छुट्टै हो, नत्र यसलाई एकदमै ठुलो बर्डनको रूपमा होइन, अब कोही कोहीलाई गाह्रो हुनेलाई त हुने भयो, तर त्यस्तै नमानेर चाहिँ सामान्य हाम्रो शरीरमा यो हर्मोन निक्लिने कुराहरूले चाहिँ शरीरलाई कति धेरै, अझ मैले अघि भन्न छुटाएँ, इस्ट्रोजन प्रोजेस्टेरोनले हाम्रो छालामा त्वचाहरूमा चमकहरू ल्याउने कामहरू पनि गरेर हुन्छ।
हो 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 हुन्छ हो हो
तपाईँले महिनावारी रोकिसकेपछि महिलाहरूको छालाहरूमा चेन्जहरू आउँछ नि त होइन, छालाहरूलाई चमकता ल्याउने, कोमलता ल्याउने काम पनि गरिरहेको हुन्छ, सौन्दर्य पनि गरिरहेको हुन्छ, मजबुत बनाइरहेको हुन्छ हड्डीहरूलाई, मुड स्विङहरू चाहिँ हाम्रो शरीरलाई खुसी हुने होइन, दुखी हुने यस्ता कुराहरू गरिरहेको हुन्छ।
एकदम
यसले त हाम्रो शरीरलाई कति स्फूर्ति, कति राम्रो गरिरहेको हुन्छ नि त।
हो
त्यही भएर एउटा राम्रो पक्षको रूपमा पनि लिन सकियो यो कुरालाई होइन।
लिन हो एकदम।
त्यही भएर एकदमै धेरै यही नै यस्तो गर्नुपर्छ भन्ने चाहिँ खासै केही पनि छैन।
यही नै कुरा ब्यान छ भन्ने कुरा चाहिँ अन्य रोग जस्तो चिज चाहिँ होइन।
छैन छैन छैन, हजुर
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुरा। सबै परेको चिज होइन, महिला दिदीबहिनीहरूले सबैले भोगेको चिज, तर केही कुराहरू के हुन्छ भन्दा सुन्छौँ नि त, हरेक वर्ष महिनावारी स्वच्छता दिवस नै भनेर मनाएका रेकर्डहरू छन्।
छन् छन्
त्यस कारणले पनि हामीले यो विषयलाई अलिकति केही कुराहरू आफूले भोगेका नयाँ कुराहरू विज्ञानले पत्ता लगाएका कुराहरू पर्दाबाट दियौँ भने पनि अझ त्यसमा चाहिँ के हुन्छ त दैनिकी गरेको कुरालाई थोरै सुधार्न पर्ने रहेछ र सुधार्नु भयो भने त त्यसैका कारणले उहाँहरू अन्य इन्फेक्सनमा जानु भएन नि त। त्यस कारणले पनि मैले यो कुरालाई अलिक बढी कोट्याएँ।
हजुर
अनि अब यो महिनावारी गडबडी हुने, मेरो गडबडी भयो भनेर आउनुहुन्छ भनेर तपाईँले भनिसक्नु भएको छ भने महिनावारी गडबडी हुनु र वा महिनावारी रोकिनुका कारणहरू के के हुन सक्छन्, अलिकति यसबारेमा जानौँ न त।
हजुर हजुर। मुख्य चाहिँ सुरुमा भन्नुपर्दा चाहिँ गर्भवती होइन, गर्भवती छ भने चाहिँ महिनावारी रोकियो सुरुमा चाहिँ हामीले फर्स्टमा सफलता कुरा होइन, यो भनेको चाहिँ अब सामान्य कुरा भयो, किनकि मान्छेले झ्याप्प छोप्ने बित्तिकै सोच्ने बित्तिकै महिनावारी रोकियो है भन्ने बित्तिकै ओहो त्यो भनेको मान्छेले सिधै हामीले डाइरेक्ट सोच्ने कुरा भयो होइन।
महिनावारी रोकियो, त्यो एउटा सफलतातिरको कुरा भयो। हो, एकदम एकदम भनेपछि गर्भवती भयो कि। हो हो एकदम एकदम
र यो सँगसँगै के हुन सक्छन् भन्दाखेरि चाहिँ अरू कारणले गर्दा पनि महिनावारी रोकिने अथवा गडबडी हुन सक्ने चाहिँ भइरहेको हुन्छन्।
हो हो
एउटा मुख्य भनेको चाहिँ के हुन्छ भने मैले अघिको जुन हर्मोनहरू भने यो हर्मोनहरू चाहिँ यदि हाम्रो शरीरमा ब्यालेन्स रूपमा सामान्य रूपमा भइरह्यो भने चाहिँ यसले हाम्रो शरीरको त्यही अनुसार चाहिँ शरीरको मेटाबोलिजम भइरहेको हुन्छ, उसले चाहिँ ल है यो भयो, यो अन्डा निस्क्यो, त्यसपछि यो गर्ने त्यो गर्ने भनेर भनिरहेको हुन्छ। तर त्यो हर्मोन चाहिँ डिसब्यालेन्स भयो होइन, त्यो बेलामा पनि गडबडी हुनसक्छ।
एकदम
त्यस्तो बेलामा अब हर्मोनकै थेरापीहरू दिनुपर्ने हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि चाहिँ थाइरोइडको समस्याले गर्दा है एकदमै धेरै आजभोलि अब प्राविधिक टेस्टहरू पनि अब बढ्दै गए। खासै पहिला पहिला म आफैले जान्दासम्म पनि अब काठमाडौँको ठुलै हस्पिटलमा काम गर्दा पनि हप्ताको एक दिन दुई दिन टेस्ट हुन्थ्यो, इन्डिया पठाउनु पर्थ्यो होइन थाइरोइडको टेस्टहरू। आजभोलि त जहाँ पनि हुन्छ होइन, टेस्टको कुरा पनि भयो, अब धेरै प्रविधिहरू पनि आए, त्यसले गर्दा पनि अब धेरै देखिन थाल्यो होला।
त्यही त हो
र साथसाथै आजभोलिको खानपिन, हाम्रो लाइफस्टाइल सबै कुराले गर्दा पनि बढेको हो कि होइन थाइरोइडको समस्या।
हो
र अर्को भनेको चाहिँ के हुनसक्छ भन्दा महिनावारीमा गडबडी हुने भनेको कहिलेकाहीँ पाठेघरभित्रको समस्याले गर्दा पनि हुन सक्यो। जस्तै पाठेघरमा चाहिँ मासु पलाएको छ, पाठेघरमा केही ट्युमरहरू छ अथवा अरू विभिन्न कारणले गर्दा गडबडी हुन सक्ने भयो। र सामान्यतया अरू कुरा भनेको चाहिँ कहिलेकाहीँ हामीले परिवार नियोजनको साधनहरू है, महिलाहरूले प्रयोग गर्ने भनेको परिवार नियोजन साधन जस्तै डिपो 3 महिने सुई, पिल्सहरू होइन, हातमा राख्ने पाखुरामा हाल्ने इम्प्लान्टहरू, अब यिनीहरू भनेको बाहिरबाट चाहिँ हामीले जुन शरीरमा भइरहेको हर्मोनहरू चाहिँ बाहिरबाट दिएर हाम्रो शरीरमा भएको प्राकृतिक जुन अन्डा निस्किने छ त्यसलाई पाठेघरलाई बनाउनु पर्ने, बच्चा बस्ने जुन प्राकृतिक नियम छ त्यसलाई त धकेलेको रोक्ने काम हो भनेको प्राकृतिक रूपमा हुने कुरालाई चाहिँ अप्राकृतिक हामीले ब्लक गर्न खोजिएको भनेको त केही कुराले रोक्न खोज्दाखेरि त अलिकति त केही शरीरमा त हुने भयो नि त होइन।
रोक्ने हो, रोक्ने हो, हो कुराले ब्लक गर्न खोजिएछ। हो एकदम। त्यहाँ केही त आउँछ प्रतिक्रिया। हो।
बिस्तारै बिस्तारै केही महिनापछि शरीरले त्यसलाई नै एडप्ट गरेर चाहिँ बिस्तारै आफ्नो लयमा जाने कुरा छुट्टै हो। तर सुरु सुरुमा प्रयोग गर्दा कहिलेकाहीँ 5-6 महिना केही समयसम्म चाहिँ महिनावारीमा चाहिँ कहिलेकाहीँ बिचबिचमा रगत बग्ने, कहिलेकाहीँ महिनावारी नै नहुने, कहिलेकाहीँ रगत धेरै बग्ने, यी समस्याहरू पनि हुन सक्छन्। त्यही भएर महिनावारीमा गडबडी भइरहेको छ भने चाहिँ तपाईँले परिवार नियोजनका साधनहरू कुन प्रयोग गर्नुभएको छ अथवा कसरी प्रयोग गर्नुभएको छ त्यो कारण पनि हुनसक्छ। र अर्को मुख्यतया चाहिँ किशोर किशोरीहरूमा चाहिँ पोषण, मैले अघि नै भने पोषणहरूले गर्दा पनि एकदमै गडबडी हुन्छ। अहिले तपाईँहरूले नेपालका विभिन्न ठाउँहरूमा चाहिँ अहिले आइरन चक्कीहरू चाहिँ रक्त अल्पताको कारणले गर्दाखेरि चाहिँ आइरनहरू सप्लिमेन्टहरू गरिरहेको छ। शरीरमा रगतको कमीले गर्दाखेरि चाहिँ र पोषणको कमीले गर्दा पनि महिनावारी ढिलो हुने, छिटो हुने अथवा चाहिँ बिचबिचमा विभिन्न समस्याहरू आइरहेको हुन्छ। त्यही भएर पोषण चाहिँ किशोरीलाई मात्र होइन कि अथवा उसलाई पनि, यसमा त सबैजना पर्नु भयो नि त। त्यही भएर पोषण राम्रोसँग पुगेको छैन भने पनि महिनावारीको समस्याहरू चाहिँ आउन सक्छ। र अर्को एकदम कमन आजभोलि देखिएको भनेको एउटा पिसिओडी भन्ने हुन्छ, पोलिसिस्टिक ओभरियन डिजिज। त्यो रोग लागेको छ, यो महिलाहरूलाई हुने समस्या भयो, यसमा पनि महिनावारी गडबडीहरू चाहिँ हुने भइरहन सक्यो है। त्यही भएर यदि हामीलाई कुनै गडबडी भएको छ भने चाहिँ ल मैले यो गरेर यो भयो होला भनेर मैले भनेका कुराहरूलाई चाहिँ यस्तै होला भनेर भन्नुभन्दा तपाईँलाई कुनै पनि डाउट लागेको छ भने तुरन्त आफ्नो नजिकको अस्पताल अथवा स्वास्थ्य चौकीमा गएर त्यसको चाहिँ जाँचहरू गरिहाल्नु पर्यो। यदि तपाईँलाई मैले भनेका जस्ता सामान्य कुराहरूले भएका छन् भने चाहिँ ठिक छ, तर पाठेघरभित्रका समस्या, मासु पलाएको छ, ट्युमर पलाएको छ, पाठेघरमा केही समस्या छ होइन, यस्ता कुनै रोगहरू लागेछन् भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन तुरुन्तै गर्नुपर्ने हुनसक्छ।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरिदिनु सिस्टर। अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
तपाईँ हाम्रो समाजमा सुनिन्छ केही चाडपर्वहरू आए है, चाडपर्वको बेला पर्यो अथवा घरमा केही शुभ कार्यहरू अथवा केही त्यस्तै किसिमका चाहिँ घरायसी कामको कारणले नियमित हुने महिनावारीलाई औषधिको प्रयोग गरेर अलिकति पर साराउन त भनेर औषधि खाने गरेको आमा दिदीबहिनी भाउजूहरू यो गरेको चलन देखिएको छ है।
हजुर हजुर।
यो गर्नु चाहिँ उहाँहरूको स्वास्थ्यको लागि कतिको फाइदाजनक अथवा नकारात्मक कतिको छ, के सल्लाह दिनुहुन्छ तपाईँ आफू नर्सिङ पेसामा सेवारत भएको कारणले अलिकति जानौँ न त।
यो कुरा चाहिँ मलाई पहिला पहिला पनि एकदमै क्युरियसको विषय लाग्थ्यो कि, किनकि अब हामी हिन्दू होइन, अनि महिनावारी जति नै जे भने पनि अब यस्ता यो भगवान् अथवा पूजा काम भएपछि अलि हिचकिचाहट होइन, एउटा सांस्कृतिक एउटा परम्पराले गर्दा पनि कता कता जति नै जे भए पनि छ केही कुराले अरू कुरामा पनि भइरहेको छ।
हजुर। हो एकदम। जे भए नि हामीलाई छेकेको छ। हो, जति कुरा वकालत गरे पनि व्यवहारमा हामीलाई त्यसले बाउन्ड गरेकै छ त। हो
अनि यस्तो बेलामा चाहिँ बरु औषधि नै खाइदिउँ, किन बेकारमा उ गर्नु होइन भन्ने चाहिँ एकदमै हुन्छ, औषधि पनि खाइरहेको हुन्छ।
हो हो
यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा हाम्रो शरीरमा हुने, यसमा औषधिमा हुने र हाम्रो शरीरमा हुने इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनै हुने हो, यसमा पनि सेम हर्मोनै हुने हो।
एकदम। हो।
त्यसले चाहिँ हाम्रो शरीरमा हर्मोनको लेभल घट्यो भने महिनावारी हुने हो, त्यो हर्मोनलाई चाहिँ मेन्टेन भयो भने चाहिँ महिनावारी हुँदैन है। र यो हामीले औषधि खानु भनेको चाहिँ औषधि खायो भने त्यो हर्मोनको लेभल चाहिँ मेन्टेन भइरहेको छ, महिनावारी हुँदैन त्यो है। यसको चाहिँ काम गर्ने तरिका महिना।
तरिका।
र हामीले चाहिँ तपाईँलाई जस्तै 2-3 दिनको लागि मात्रै चाहिएको छ, 1-2 दिनको लागि, 2-4 दिनको लागि चाहिँ अगाडि पछाडि गर्नु छ, 2-4वटा चक्की मात्र खानु छ भने चाहिँ खासै असर गरेन, किनकि शरीरमै हुने हर्मोन हो, 2-4 दिनको लागि मात्र खाने हो। तर यदि चाहिँ तपाईँले चाहिँ धेरै लामो 15 दिन 20 दिन अलि लामै समय समय औषधि खानुभएको छ, पटक पटक खानुभएको छ, जसरी नै खानुभएको छ भने चाहिँ हाम्रो शरीरले त उसलाई त एउटा साइकलमा चलिरहेको छ नि त। महिनावारी हुने भनेको मैले भन्नुपर्ने कुरा चाहिँ 28 दिनको साइकल भन्छ, तर त्यसमा चाहिँ 7 दिन अगाडि 7 दिन पछाडि भनेको 21 दिनदेखि 35 दिनमा चाहिँ महिनावारी हुनु सामान्य।
सामान्य।
कसैलाई 21 दिनभन्दा छिटो भएको छ भने पनि त्यो सामान्य होइन, 35 दिन कटेको छ भने पनि सामान्य होइन, तर 21 देखि 35 दिनको बिचमा चाहिँ हुन्छ।
सामान्य होइन,
कसैको चाहिँ रेगुलरै 25-25 दिनमा हुन्छ भने नर्मल भयो, कसैको रेगुलरै 32-32 दिनमा हुन्छ भने पनि रेगुलर भयो।
एकदम नर्मल हो,
तर अब शरीरमा त एउटा साइकल चलिरहेको छ, तपाईँले बाहिरबाट औषधि दिएपछि त उसले चाहिँ हरेक महिनामा चाहिँ माथिबाट एउटा हर्मोन निस्किनु पर्यो, पाठेघरमा काम गर्नु पर्यो, उसले अन्डा निकाल्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो, फेरि जति पनि त्यो प्रक्रिया छ प्रक्रियालाई नै स्टप हुने भयो।
चलिरहेछ। हो
जस्तै हामी बिहान घरमा उठेपछि हामीले गर्ने नित्य कामहरूमा चाहिँ कहिलेकाहीँ कोही आएर अथवा केही कामले गर्दा डिस्टर्ब भयो भने त्यो दिनै अर्कै कता कता सबै डिसब्यालेन्स हुन्छ नि एक दिनको कामले।
हो हो एकदम हो
त्यस्तै हाम्रो शरीरमा पनि हामीले त्यसरी नै गऱ्यौँ भने शरीरको हर्मोनल लेभलहरू नै डिसब्यालेन्स हुन्छ र हर्मोनल लेभल डिसब्यालेन्स हुने बित्तिकै अरू शरीरले गर्नुपर्ने जति पनि अघि नै मैले भने हर्मोनका मैले त दुई चारवटा मात्रै भने, त्यो सँगसँगै उसले गर्ने त धेरै कामहरू छ नि, उसको गर्ने जति पनि काम छ सबै कुरामा बाधा हुने भयो, त्यसले अप्ठ्यारो पार्ने भयो।
हो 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 एकदम।
तर हामीले कहिलेकाहीँ एक दुई दिन अगाडि पछाडि गर्नको लागि कहिलेकाहीँ यस्तो ओकेजनहरूमा खाइन्छ भने त्यसले केही असर गर्दैन।
धन्यवाद। यो प्रायः जसो चाहिँ व्यवहारमा देखिने कुरा हो र हरेकजनाले सोध्नुहुन्छ, खाना त परेको छ, फेरि अर्को पटक हुँदा एकदम बिल्डिङ हुन्छ अथवा अप्ठ्यारो हुन्छ, खाने कि नखाने, अथवा त्यही कुराले धेरै दोधार हुनुहुन्छ।
हजुर।
तर धर्म संस्कृतिले फेरि एउटा किसिमको बाउन्ड्री लगाएको छ, धेरै कुरा सोचे पनि लास्टमा उहाँहरूले प्रयोग गर्नुहुन्छ होइन, औषधि प्रयोग गरेको भेटिएको छ।
हजुर हजुर
त्यस कारणले पनि म अलिकति तपाईँ यो विषयमा आफूले चाहिँ दक्षता प्राप्त गरेको हुनाले र आफ्नो विषय भएको हुनाले मैले यो कुरालाई दर्शकलाई अलिकति प्रष्ट होस् भनेर पनि कोट्याएँ। अब त्यसो भन्दै गर्दा अब सबै कुराहरू बताउनु भयो भने हाम्रा दर्शकहरूले बुझ्ने गरेर यो महिनावारी स्वच्छता व्यवस्थापनको आवश्यकता र महत्त्वलाई उहाँहरूलाई कसरी बुझाइदिनुहुन्छ? जुन हामी शीर्षक राखेका छौँ यो महिनावारी स्वच्छताको व्यवस्थापन र आवश्यकता भन्ने जुन शीर्षक छ, त्यो शीर्षकलाई उहाँहरूले बुझ्ने भाषामा कसरी प्रस्टाइदिनुहुन्छ?
हजुर। सबै कुरा त भइसक्यो।
हो हो
मैले सारांशमा भन्नुपर्दा चाहिँ यो महिनावारी भनेको चाहिँ कुनै रोग अथवा चाहिँ कुनै श्राप केही नभइकन एउटा प्राकृतिक भगवान्ले दिएको ल है तिमी अब चाहिँ एउटा नारी एउटा आमा बन्ने शक्तिमा चाहिँ तिमी जाँदैछौ है, तिमीलाई दिएको यो शक्ति हो मैले, यसले तिम्रो शरीरलाई चाहिँ गर्नुपर्ने कामहरू गर्छ र तिमी त्यो योग्य बन्न अब सुरु भयो है भनेर चाहिँ उसलाई गरेको कुरा हो होइन, पहिचान दिएको कुरा।
प्रक्रिया हो, हो हो एकदम पहिचान दिएको कुरा हो,
यो पुरुषहरूलाई त दिएको छैन नि त होइन, एउटा नारीलाई दिएको यो शक्ति हो।
छैन, हो हो हो
र यो बेलामा चाहिँ अब त्यो भइरहँदाखेरि विभिन्न उतार चढाव आउँदाखेरि चाहिँ समस्याहरू पनि हुन्छन् नै, अघि नै विभिन्न समस्याहरू। यो बेलामा चाहिँ हामीले गर्नुपर्ने कुराहरू मैले जति पनि भने, सरसफाइका कुराहरू, खानपिनका कुराहरू, आफ्ना शरीरलाई चाहिने आरामहरूका कुरा, यी विभिन्न कुराहरूमा चाहिँ हामीले राम्रोसँग ख्याल गऱ्यौँ।
बताइसक्नुभयो।
र मुख्य गरी चाहिँ भर्खरका साना साना भर्खरै महिनावारी हुन थालेका किशोरीहरूलाई चाहिँ थाहा हुँदैन कि कतिको नि, अब पछि पछि चाहिँ अब एक्सपिरियन्स गर्दा गर्दा भन्दा गर्दा गर्दा थाहा हुने। तर भर्खरै महिनावारी हुँदा स्कुलमा पढ्नेहरू बच्चाहरूलाई प्याडहरू चाहिँ प्रयोग गर्न गाह्रो हुन्छ। स्कुलमा चाहिँ कति आजभोलि देखिरहेको हुन्छु स्कुलमा पनि प्याडहरू चाहिँ फ्रीमै दिने, अनि टोइलेटहरूमा पनि प्याडहरू फाल्ने छुट्टै, किनकि यो अलि स्टिगमा जस्तो भइरहेको छ कि महिनावारी भए भन्दा अरूलाई भन्दा पनि लाजको विषय हुने होइन।
एकदम
यसलाई चाहिँ हामीले लाजको विषय भन्दा पनि हामी सबैले ख्याल गर्नुपर्छ है। अब एउटा सानो समस्याले, सानो इन्फेक्सनले गर्दा, पिसाबको इन्फेक्सन सँगसँगै पाठेघरको इन्फेक्सन सँगसँगै एउटा नारी बच्चा बन्ने उसको शक्ति नै निसन्तानमा पुर्याइदिन सक्छ, बाँझोपनमा पुर्याइदिन सक्छ।
एकदमै हो
पाठेघरको समस्या सँगसँगै उसले पाठेघरको क्यान्सरसम्म पनि निम्ताउन सक्छ। यो सामान्य कुरा हो, केही ठुलो कुरा होइन, तर सामान्य कुरालाई हामीले व्यवस्थापन गरेनौँ, राम्रोसँग ख्याल गरेनौँ भने चाहिँ हाम्रो ज्यानै जान सक्ने सम्भावना पनि यसले चाहिँ निम्ताउन सक्छ है।
हो लिन सक्छ, हो।
त्यही भएर यसलाई चाहिँ हामीले एकदमै ख्याल गरेर व्यवस्थापन गऱ्यौँ भने चाहिँ एकदमै ठुलो कुरा होइन, सबैले भोगिरहेको गइरहेको कुरा हो र यसलाई चाहिँ हामीले चाहिँ यसरी व्यवस्थापन गर्न चाहिँ सकिन्छ।
धन्यवाद, यो अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। कहिलेकाहीँ पहिलो पटकको महिनावारी हुँदा होइन, साना नानीहरू त्यसलाई सबै कुरा बुझ्न नसकेको अवस्थामा केही पारिवारिक सपोर्टको कुराहरू सजिलो नमिलेको कारण र उनीहरूले एक्कासी आफ्नो शरीरमा केही नयाँ चिज देख्दा त्यसैलाई एउटा ठुलो इस्यु बनाएर धेरै ठाउँमा घटना घटेका समाचारहरू पनि सुनिएको छ भने पहिलोचोटिका किशोरीहरूलाई घरासी सपोर्ट चाहिँ कस्तो किसिमको चाहिन्छ अलिकति जानौँ न।
हो नि, छ नि, छ। आजभोलि मैले देखिरहेको हुन्छु कतिजनाले चाहिँ यो मिन्सको सेरेमोनीहरू मनाएको पनि देखिरहेको हुन्छु आजभोलि होइन। महिनावारी रजस्वला भयो भने चाहिँ केक सेक काटेर जस्तो एउटा बर्थडे जस्तो गर्ने, त्यो भनेको चाहिँ ऊ भर्खरै महिनावारी सुरु हुने भनेको आजभोलि 11 देखि 13-14 वर्षको बिचमा म्याक्सिममको भइरहेको, कसैको अगाडि ठाउँ अनुसार जस्तै चिसो ठाउँमा अलि ढिलो सुरु हुन्छ र गर्मी ठाउँमा अलि छिटो सुरु हुन्छ। आजभोलि 10-11 वर्षमै मैले भएको सुरु भएको देखिरहेको हुन्छु होइन।
एकदम
त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो त कलिलो, उसलाई त केही थाहै छैन नि होइन।
हो हो
म आफूलाई त्यो ठाउँमा राखेर सोध्छु, मलाई पनि त्यतिखेर भन्न के डर लाग्ने होइन।
हो हो
आफू म अलि ठुलै भइसकेपछि महिनावारी भइसक्दा पनि घरमा आफूले अब हामीले त त्यो बुकमा पनि पढ्नलाई आजभोलि छ, एटलिस्ट केही कुरा त अलिअलि पढिन्छ नि त।
हो,
तर 10-11 वर्ष पढ्ने बच्चाहरूलाई त थाहा हुँदैन नि त होइन।
केही पनि थाहा हुन्न हो।
उनीहरूलाई डरको विषय, रगत आयो त्यो भने डराउनु हुनसक्छ। त्यस्तो बेलामा चाहिँ परिवारले चाहिँ उसलाई पहिले नै अब तिमी चाहिँ यस्तो यस्तो हुनसक्छ होइन, यस्तो भयो भने नडराउ, यो भनेको तिमी चाहिँ अब तिमी किशोर अवस्थामा जाँदैछौ, तिम्रो शरीरमा भएको परिपक्वता आउँदै गर्दाखेरि यो पनि एउटा चेन्ज हो, डराउनु पर्दैन। हामी सबैजना नारीहरू चाहिँ महिनावारी हुन्छ, यस्तो भयो भने चाहिँ हामीले यसरी प्याड प्रयोग गर्न सकिन्छ, कपडा यसरी राख्ने हो होइन, महिना प्याड कसरी प्रयोग गर्ने, त्यसलाई कसरी फाल्ने भनेर चाहिँ आजभोलि चाहिँ युट्युबहरूदेखि लिएर हामीले देखाउन सकिन्छ होइन, उसलाई पढाउन सकिन्छ। यस्ता कुरा गऱ्यो भने चाहिँ ऊ डराउँदैन, थाहा हुन्छ। र कति चाहिँ आजभोलि बाल सञ्जालहरू पनि भइरहेको हुन्छ, कति धेरै ठाउँमा चाहिँ यस्ता बाल सञ्जालहरूमा चाहिँ यस्ता कार्यक्रमहरू लगेर चाहिँ घरको मम्मी बाबाले भन्नुभन्दा पनि साथी साथीबाट साथी साथीहरूलाई राख्ने होइन, अनि उनीहरूलाई चाहिँ यस्ता कार्यक्रमहरू गरायो भने चाहिँ उनीहरूले आफ्नो कुराहरू अनि उसको पनि महिनावारी भएको हुन्छ अथवा ऊ पनि हुँदै हुन्छ, अर्को उसको चाहिँ पालो आउँछ, एहे, अनि साथीहरूले सेयर गर्दाखेरि उनीहरूलाई चाहिँ बल्ल डर अलिक कम हुन्छ होइन।
एकदम। आफ्नै ग्रुपको ग्यादरिङमा अवेरनेस चाहिँ गराउने।
यी कुराहरू गर्न सकियो भने चाहिँ यस्ता डरहरू र हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा अझ मजाले उनीहरूलाई खुलस्त रूपमा सङ्कोच नमानिकन उनीहरूले राम्रोसँग सिक्न सक्छन् जस्तो लाग्छ।
उसको ग्रुपमा, उसको ग्यादरिङमा चाहिँ यसको बारेमा चाहिँ अवेरनेस हो, ग्याप हुन्छ।
घरमा चाहिँ अलि प्यारेन्ट्ससँग एउटा ग्यापै हुन्छ होइन, पेरेन्ट्सले सिकाउनु पर्ने त मम्मी बाबाहरूले नै सिकाउनु पर्ने हो।
हो हो हो
तर आजभोलि बाल सञ्जाल यस्ता यस्ती अलि धेरै नै देखिरहेको हुन्छ, यस्ता सानो सानो क्लबहरू भइरहेको हुन्छ। यी क्लबमा त्यस्तै त्यस्तै किशोरी त्यस्तै त्यस्तै राख्यो भने चाहिँ उनीहरूले आफ्नो कुराहरू चाहिँ मनका कुराहरू पनि खोल्ने भयो नि त, अनि त्यसले गर्दा उनीहरूको डरहरू पनि कम गराउन सकिन्छ।
हो हो भनिसकेपछि त्यसरी अवेरनेस गराइयो भने पहिलोचोटि हुने चाहिँ महिनावारी जुन किशोरीहरू हुन् उनीहरूमा देखिने डर, उनीहरूमा भएको भरम चाहिँ हट्छ र त्यस कारणबाट यो स्वाभाविक प्रक्रियाबाट उहाँहरूलाई कहिलेकाहीँ झुक्किएर नकारात्मक पर्ने असरबाट रोकिन्छ।
हजुर, सकिन्छ।
धन्यवाद सिस्टर। अब हामी अन्त्यमा आजको यो विषयवस्तु जुन महिनावारी स्वच्छताको आवश्यकता र महत्त्व विषयलाई लिएर आधी घन्टा गफ गरिरहँदा प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर हाम्रा दिदीबहिनीहरू, हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
यसमा धेरै भन्नुपर्ने कुरा त आइसकेको छ, केही पनि छैन। यसमा धेरै कुरा केही पनि छैन, मात्र के भने चाहिँ मैले कति धेरै यस्तै प्रोग्रामहरूमा गइरहेको हुन्छु, महिनावारी सम्बन्धी नै कार्यक्रमहरू गरिरहेको हुन्छु र कति बच्चा होइन कि ठुलै के किशोरी अथवा चाहिँ बिहे भइसकेकोहरूले नि महिनावारी कुन ठाउँबाट हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न नसकेको अवस्था र महिनावारी किन हुन्छ, कतिजनाले त यो फोहोर रगत हो, शरीरमा यो रगतहरू चाहिँदैन, ए हाम्रो शरीरमा चाहिँ फोहोरहरू रगत जम्मा भएर निस्केको हो भनेर चाहिँ त्यो किन महिनावारी भइरहेको छ भन्ने कुरा नै थाहा हुँदैन होइन।
अहो।
त्यही भएर हामीले चाहिँ यो फोहोर रगतहरू होइन, यो भनेको प्राकृतिक रूपमा जुन मैले अघिको प्रक्रिया भने यसरी भएको हुन्छ, यसलाई चाहिँ हामीले यसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ यी कुराहरू चाहिँ सानैबाट किशोरी अवस्थाबाट स्कुल लेभलबाट नै होइन महिनावारीको रूपमा चाहिँ कति धेरै किताबहरूमा हुन्छ। किताबहरूमा पनि हामी अब आजभोलि चाहिँ अब अलि राम्रोसँग हुन्छ कि अब हामी पढ्दासम्म पनि केटीहरूलाई मात्र राखेर केटाहरूलाई चाहिँदैन, तपाईँहरू चाहिँ बाहिर बस्नुहोस् होइन, केटी केटी मात्र बस्नु, तिमीहरूलाई मात्र पढाउने भनेर चाहिँ एउटा यस्तो हुन्थ्यो होइन। अब आजभोलि चाहिँ सायद त्यस्तो छैन होला होइन।
हो,
यो चाहिँ केटीले जति अथवा किशोरीहरूले जति जान्नुपर्छ, महिलाले जति जान्नुपर्छ, पुरुषले पनि त्यति नै जान्नुपर्छ।
त्यति जान्नुपर्छ। हो, एकदम।
किनकि एउटा घरमा चाहिँ एउटा तपाईँकै आफ्नै छोरी महिनावारी भएर पेट दुखेर रोइरहेछ, तपाईँलाई केही थाहा छैन भने के गर्नुहुन्छ होइन?
हो हो
तपाईँको श्रीमती घरमा पेट दुखेर रोइरहेछ भने चाहिँ तपाईँलाई केही थाहै छैन भने के म्यानेजमेन्ट गर्नुहुन्छ होइन?
हो हो। ज्ञान र जानकारी त सबै व्यक्तिमा हुनु आवश्यक छ
हुनु पर्यो। यदि तपाईँलाई थाहा छ भने ल है यो सामान्य, यति चाहिँ कुरा सामान्य हो, तिमी आत्तिनु पर्दैन, यो यो गर, तिमीलाई चाहिँ यस्तो भएको छ नि ल है यो त ठिक होइन है, तुरन्त अस्पताल, एटलिस्ट केही कुरा त थाहा हुनु पर्यो नि।
हो भनेर त सल्लाह दिन सकियो।
त्यही भएर यो कुराहरू चाहिँ हामीले महिलालाई मात्र सीमित, नारीलाई मात्र सीमित नगरेर यो कुरा चाहिँ हामीले पुरुषलाई पनि उत्तिकै हामीले चाहिँ गराइयो भने चाहिँ र त्यति नै गरायो भने पुरुषलाई पनि थाहा हुन्छ नि यो बेलामा पोसिलो कुरा खानु पर्दो रहेछ, झोलिलो कुरा खानु पर्दो रहेछ, आराम चाहिँदो रहेछ, गाह्रो हुँदो रहेछ भनेको उनीहरूलाई थाहा भए भने पो उनीहरूले सपोर्ट गर्छन्, घरको पारिवारिक सपोर्ट होइन, उसलाई चाहिँ सोसियल सपोर्ट, मानसिक सपोर्टहरू उसले पाउँछ।
मजाले हो जानकारी गराइयो भने हो हो।
त्यो नै भएन भने उनीहरूलाई गाह्रो हुन्छ नि त। त्यही भएर हामीले परिवारको सपोर्टमा चाहिँ हामीले पुरुषहरूलाई पनि हामीले चाहिँ जसरी पनि त्योभित्र चाहिँ संलग्न गराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, आइदिनु भयो र यस्ता महत्त्वपूर्ण विषयमा फेरि पनि हामी शीर्षक मिल्यो, आवश्यकता ठान्यौँ भने खबर गर्नेछौँ। हाम्रो निमन्त्रणलाई स्वीकार दिनुहुनेछ भन्ने आशा गर्दै हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, यो साथ निरन्तर पाएका छौँ र पाउनेछौँ भन्ने आशा पनि छ। र आजको अतिथिलाई बिदा गरी सँगसँगै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।